ओहो, घरबाट निस्कि पोखराको कत्रातिर आइपुग्यौँ है। यहाँ त फर्म रहेछ, के को फर्म हो भाइ यो? लोकल चेस है, चेस। ल यहाँ वाउ, यहाँ अब फर्किनु लाग्यो। माछा माछा हेर्नु उहाँले कस्तो मजाले यो ठुलो एउटै ल्याउ।
एउटा।
सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ। स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु। आज म हजुरहरूलाई पोखरादेखि काठमाडौँसम्मको रमाइलो यात्रा देखाउने प्रयास गर्दैछु। हेरेर रमाइलो गर्नुहोला र मन पर्छ भने लाइक गर्नुहोला, सुझाव भए कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। ओहो, घरबाट निस्केको पानी परेछ, बाटोमा जानु पर्ला। अहिले चाहिँ यस्तो मौसम, पानी परेको छ। पोखराको अमरसिंह चोकमा सबैजना भेला हुने भनेको थियो दाइहरू। एकजना दाइ आइपुगेको रहेछ, बाँकी आएको छैन। यहाँ म भाइ आइपुगेको देखिराखेको छु। पानी परेछ आज। पोखराको मौसम यस्तो छ, ल हेर्नु होला। यो चाहिँ अमरसिंह चोक, भाइहरू यहाँ बसिराख्नु भएको छ। अब हामी अमरसिंह चोकबाट लाग्यौँ। पोखराको मौसम यस्तो छ।
उनीहरूलाई के भन्यो भने, उनीहरूलाई के भन्यो भने, मैले भनेको तपाईँहरू बोडी बजार झर्नु सजिलो हुन्छ हिँडेर
यतातिर दाइहरू, छोराहरू है।
आज हामी काठमाडौँको यात्रा हो है।
आउँदाखेरि भनेको।
ल आज हामी चाहिँ काठमाडौँतिर लाग्यौँ। हाम्रो भाइहरू, दाइ भाइहरू।
पानी परे परे
पानीले एकदम अगाडि कस्तो छ यहाँ चाहिँ।
यसरी अब चारजना
ल अहिले हामी चाहिँ अमरसिंह चोकबाट अगाडि लाग्यौँ।
त्यो अघि मैले भन्थेँ नि 7जना ठिक हुन्छ भनेको, त्यो राम्रो छ
बाटोको स्थिति यस्तो छ।
हुन्छ।
तिन तिनजना भयो, एसी कम्फर्टेबल हुन्छ, यस्तै मजा।
अहिले हामी चाहिँ विजयपुर पुलमै आइपुग्यो। तर यो चाहिँ पुरानो पुल, यता नयाँ बन्दैछ,
माथि हाल्दैछ यतातिरको छैन, यतातिर लेफ्ट साइडको मात्रै
लेफ्ट साइडको बन्दैछ।
त्यो पहिला बन्द।
यही बने पनि अर्को चाहिँ बिस्तारै।
माथिबाट।
बाटोहरू तकरिबन राम्रो भइसकेछ, बिचमा मात्रै हल्का छ कि।
बाटो सिधै है। हेलो,
ल यहाँनिर छ हल्का बाटो, बाँकी
हेलो,
अहिले बुढी बजारबाट के कुरो
चाहिँ
हजुर हजुर, हेलो,
यसो भित्र छिर्ने बाटो छ यहाँ तलबाट टर्निङ हान्ने ठाउँ छ।
यति मात्रै छ। यहाँबाट फेरि राम्रो बाटो आयो। एकदम बाटोहरू एकदम बन्दैछ, विकास हुँदैछ।
ए हो है,
अलि तलबाट होटल
अगाडि आउने बुढी बजारबाट।
ल अब हामी चाहिँ बोडी बजारतिर हाम्रो दाइहरूलाई ल्याउन जाँदैछौँ।
भन्छ भन्दैछ नि यहाँबाट
यता के गर्ने अब।
यो स्कुटरभन्दा माथि अलि माथि भन्नु।
यही हो।
हो रहेछ।
ल
अब फेरि हाम्रो उहाँ काकाले फेरि तलबाटै छ भनेर एक जोड लुगा हाल्ने नि त हो।
ल ए दाइ चाहिँ निस्केर बस्नुभएको रहेछ यहाँनिर। ल हाम्रो दाइको घर हो यो।
साइडलाई
ल दाइ, ल दाइ आउनुहोस् है दाइ।
तपाईँलाई फेरि आजै फर्किन्छ, आज पर्खी भने
ल दाइ त त्यसलाई उभिरहेको छ। ल
जोक्तमानले फेरि
ल बाबुलाई भनेको मैले त फेरि नगर्ने भयो पछि पछि बोलाउनु ल।
दाइहरू नि उभिएको रहेछ। यही हो हाम्रो सोमे भाइको घरमा आइपुग्यो।
बुहारीलाई त भनेर भनेको हामीले लिएर आयो त फेरि।
त्यो भन्थ्यो पछि चाहिँ भयो सबैले उस गर्ने भयो भनेपछि लिएर जानु झ्याउ हो क्या।
ल अब तकरिबन हामी दाइ भाइहरू पुरा भयो, अब अगाडि बढ्नेछौँ। यात्रा हाम्रो शुभ होस्, सफल होस्। अबदेखि हामी सबैजना जम्मा भएर
सिधै
ल अगाडि लाग्यौँ। ल दाइहरू सबै मैले नि हालेछ।
हान हान हाले हालेको ठिक छ, जसले जो ल्याएछ त्यही गर्ने हो।
ल हाले, हाल्नेदेखि त ल
त्यो बुढी माउले चाहिँ छोरी एउटा गरिदिने भन्ने मात्रै
हो।
काम धमाधम चल्दैछ यतातिर। अहिले हामी चाहिँ डाँडानाकतिर आइपुग्यौँ। यता पनि कोही ठाउँमा रहेछ। ल सलल्ल कहाँसम्म छ यस्तो बाटो। वान साइड त तकरिबन बनिसकेछ होला जस्तो लाग्छ।
अब त बाटो सब वा मुङलिनसम्म यस्तै छ नहोला।
मुगलिनसम्म यस्तो भयो भने त एकैछिनमा पुग्छ नि।
त्यो सुरुङ मार्गमा
वाउ,
डिजाइन खुले छैन।
काम चल्दैछ। मौसम आज चाहिँ पानी पर्दैछ हल्का।
यो हाउसिङमै जाने गाडी होला।
हेलो भाइ,
ल के को हो यो रेली?
यही हो।
ल बाटो यस्तो छ अहिलेसम्म। ल अहिले त कता आइपुग्यो हामी थाहै भएन।
भण्डारी।
भनारढिक आइपुग्यो।
तिर चाहिँ वरिपरि
ल भनारी काम चाहिँ धमाधम चल्दै रहेछ। ल यतातिर
प्रायःले नलाने हुन्छ, हुँदैन हुन्छ भने
यहाँनिर यस्तो रहेछ अलिकति।
त्यो भएर विरोध भइरहेछ।
विरोध भएछ नि अहिले त। अहिले त अनिवार्य गराएन नि त, तपाईँको इच्छा अनुसार जतिखेर गरिन् भनेर अस्ति त्यो विभागले
त्यस्तो कानुन पनि
राजपत्रमै उल्लेखित भयो।
त्यो विभागले चाहिँ त्यस्तो सूचना जारी गर्यो कि त्यो जसले गर भनेर पठाएको छ नि।
लेख्नै पर्छ।
यहाँनिर हल्का यस्तो रहेछ।
फेरि यिनीहरूले दिन सक्ने त होइन क्या, फेरि मान्छेले त्यहाँ ड्यु लगाउने मात्रै हो।
ल अब हामी चाहिँ गगन गौडातिर आयो।
चिया खोज्यो होला नि त यार,
यहाँ पनि यस्तो छ बाटो।
बजार त भइरहेको थियो।
यसै चिया खोज्यो होला नि।
बाटो त अहिलेसम्म राम्रो छ, बिचमा अलिअलि हो रहेछ नत्र।
फल्ना फल्नाको यति यति
पोखरा फाइनेन्स म त थाहै छैन, पोखरा फाइनेन्समै काम गरेर।
पहिला त सबैले मुक्तिनाथ उहाँ नयाँ पुल खोलेको नि त मुक्तिनाथ।
चाहिँ यो कति
वाउ, यस्तो राम्रो बबाल छ है, बबाल।
गगनगौडा काटिहाल्छ
यो तल्लो गगन गौडातिर आइपुग्यो हामी।
यो माथिको पनि गगनगौडै रहेछ कि त्यसलाई भन्छ त।
कत्रेतिर आइपुग्यौँ है।
भलिबल
ल एक साइड बन्ने रहेछ, एक साइड।
यो कलाकार टोली त फेरि धीरज काकाले मलाई भिराइदिएर पनि जाँदा खाने अनि
हामी चाहिँ अहिले दुलेगौडातिर आइपुग्यौँ।
समाज घरमा पनि थियो के
यो चाहिँ दुलेगौडा बजार। यो चाहिँ रमाइलो गफ हुँदैछ हाम्रो दाइ भाइहरूको।
म त आजै फर्किने होला भनेर नै त एक दर्जन
ए के अरे त्यहाँ त लेखेको छ नि सबै
गण्य मन्यहरूको सबैको नाम आएछ, त्यसको नामै हरायो, नाम निशान नै हरायो, नै त नाम
यस्तो बजारको बाटो बनाएको रहेछ। ल
हराइदियो।
आउँथ्यो।
अहिले हामी चाहिँ आकला देवीतिर आइपुग्यौँ। ल यहाँ माथि आकला देवी मन्दिर छ।
आतौँ सही आतौँ
ल हेरौँ है टपमा आकला माईले हामी
अब दाइले माथि टपमा पाउँछ
के होला भन्ने ठाउँ हो कि अकेला देवी अनि यसलाई भन्छ।
सबैलाई रक्षा गरेर मेरो युट्युब फ्यामिली सबैलाई। ल यहाँनिर आकला माई बस्नुभएको छ।
अहिले यहाँ भर्ती देखाउने
यहाँ के अमरसिंह आएको छ अरे
त बाटो गर्दै रहेछ।
बल्ल
माथि टप भयो भने
ल जय होस् आकला माई।
अनि
यसले आउँछ
ल यहाँ माथि आकला माई।
यो माथि आकला देवी मन्दिर अमरसिंह आँखा के अरे
देवी
निकै चलियो।
अकला मन्दिर।
वाउ, बाटो त किसिमै बनाएको छ है, सललल।
होइन भनेको तपाईँले यदि खाने हो भने लोकल जस्तो नै यहाँ घरमै बनाएको छ भने त्यही चिज हुन्छ भनेको क्या। अब यो भोड्का सोड्काहरू पनि सबैमा केमिकल मिसाएकै हुन्छ नि त, धेरै थोरै नमिसाएको त तर रङ आउँदैन।
ल यता चाहिँ पानी बन्द भएर उज्यालो हुँदै गएछ।
जाँच बनाएर
यो दामी बाटो बनाएको रहेछ। ल है सर।
बराबरमा टेकेको छ नि।
विदेशमा त चलेको थाहै पाउँदैन नि त, स्पिड कति हुन्छ, 100-150 स्पिडमा हुन्छ।
ल अब चाहिँ
राखेको छ यही त हो त्यो गर्छ। तर तक्रा त तक्रै रहेछ, तर अरूलाई नि जित्न त सक्थ्यो होला यिनीहरूले, अझै फिस्लिन सक्थ्यो नि त।
दमौलीतिर आइपुग्यो हामी। ल यो चाहिँ दमौलीको चाइना पुल भन्ने होइन, यतातिर अर्को बन्दै रहेछ होइन अहिले।
जस्तो लुङफुङ थियो, अब लुङफुङ र साबिक पनि थियो तक्रै।
यो साइडमा बन्दै रहेछ दमौलीको फेरि नयाँ पुल। यो यता राइट लेफ्ट साइडमा बन्दै रहेछ।
जाने एक तरफ आउने
यो पनि चल्ने भयो।
यो
यो वान वे हुने भयो क्या।
ल अहिले चाहिँ हामी दमौलीको छेउछेउ आइपुग्यो। दमौली पुल कटिसक्नु लाग्यो। ल एकदमै बाटोहरू अहिलेसम्म राम्रै छ, कोही कोही ठाउँमा हल्का।
यहाँ
यिनीहरू त काट्दै
ल दमौली बजार यो तल
आउँदा घुम्न गएको यो उँधो रहेछ बजार त, के हो के हो, यो त यो हाइवे मात्र रहेछ, यहाँ त अलिकति मात्र रहेछ होइन,
हो,
बजार त यो भित्र
यता उँधो छ कि बजार त।
यो तलतिर है।
यता त बाटै हराउँछ, हिँड्दा हिँड्दै हराउँछ बाटो।
बाटै चिन्दैन कता हो कता छिर्ने। ओरे साँझ पनि त्यतै छ, उसोहरू सबै यो त हाइवे मात्रै। यहाँ त यसो छेउमा यसो चिया चिया खाने यता उता छ बजार त।
बजार त उता उता तलतिर।
दमौली बजारमा पनि पुरै रोड त बनिसकेको रहेछ।
हामी त यहाँ छेला आएको, अनि यो डाँडामा गएर सुकुटी खाने भने यहाँ माथि डाँडा छ कि फेरि।
मैले यहाँ बिहान त देखेको थिएँ माथि छाउनीबाट जाँदाखेरि।
चाहिँ बजार चाहिँ तल रहेछ है, एकदम ठुलो
तल कति धेरै छ, कति धेरै छ बजार, घरै घर छ उहाँ सबै।
है। माथि एउटा भ्यू पोइन्ट बनाउनु पर्यो हो त्यो डाँडातिर कि। ल दमौली पनि अब
यस्तो।
भोरे साँझ त्यस्तै छ, त्यतातिर उसोहरू त्यस्तै छ।
यो वारी बजार र पारी बजार रहेछ हाम्रो यो खोलाले गर्दा पारी पनि बजारै भइसकेको छ।
ए
यता कुनैतिर हेर्दा पहिला त थिएन नि त यता।
पहिला यतातिर थिएन ल। आमामामा। हामी चाहिँ जलजिरेमा आएर खाजा खानलाई सबैजना झरे। अब खाजा खाएर अगाडि निस्किने हो। यो बाटो चाहिँ एकदमै राम्रो बनाएको रहेछ। म चाहिँ 8-9 वर्षपछि मात्रै यहाँ आएको थिएँ। अहिले हेर्दाखेरि रमाइलो बनाएको रहेछ। यहाँ त फर्म रहेछ। के को फर्म हो भाइ यो?
हजुर, हाम्रो सबै अर्ग्यानिक छ।
लोकल अर्ग्यानिक।
भैँसी, बाख्रा, कुखुरा,
ओहो हो।
अनि तरकारी यहाँ सबै यहीँ छ हजुर।
कालिज नि छ? कुन ठाउँ हो यो?
यो दमौली घाँसी गुवा छ।
ए घाँसी गुवा पो रहेछ। घाँसी गुवा हो जलजिरा। घाँसी गुवामा ल भाइको उसमा लोकल पाउनु रहेछ सबै चिज। यता चाहिँ के रहेछ भाइ? हरि भाइ के रहेछ? दुध उम्लेको हो? के को दुध होला ल भन्नु, भैँसीकै होला है। पेट नदेखाउ न हरि, पेट नदेखाउ झन्। ल अब लोकल के के खाएर जानु पर्ला यहाँबाट। कुखुरा हाँस सबै रहेछ कि। भैँसी पनि छ अरे। कतातिर रहेछ भैँसी खोइ? भ्यू पनि यस्तो राम्रो आएर रहेछ ल। माथि डाँडामा नि ढलान घर गरेको है। ओ माथि डाँडामा। ल अब खाजा खानलाई हामी चाहिँ घाँसी गुवामा झरेको छौँ। के के खाने हेरौँ ल। चेस है चेस ल ल चेस ल। हामी चाहिँ अहिले घाँसी गुवामा आएर खाजा खाँदैछौँ सबै दाजुभाइहरू। खास हामी आउनेको मुख्य उद्देश्य चाहिँ अहिले वहीँ गएर थाहा पाउँछ हामी दाजुभाइहरू किन आएको भन्ने कुरा होइन दाइ। अहिलेसम्म सरप्राइजमै छ। यतातिर सबैजना खाजा खाँदैछ। खाजा खाएर अगाडि निस्किन्छ। ल खानु खानु दाइ खानु। ए यो त अब यहाँबाट बन्दीपुर जाने है।
यहाँ बन्दीपुर जाने यहाँबाट।
बिजोड बनाएपछि माइलाले देखाएको थियो त्यो विजयपुरको जुन विजयपुरको पनि भोलि यही चाल हो।
त्यो ढ्याक ढ्याक राख्ने कि त्यही हो, ढ्याङ ढ्याङ क्रेनले दुइटा उचाल्यो।
चाल्यो राखेको होइन होला कि जग्गा
हो।
क्रेनले उचाल्यो।
छेउछेउमा बनाएर राखेको।
ल ल डुम्रे बजार हो है, डुम्रे बजार होइन यो?
अहिले यहाँ सकियो घर। हो।
माथि केबल कार स्टेसन हो। बन्दीपुर त्यहीँ हो।
स्टेसन त्यहाँ
स्टेसन कता पऱ्यो?
उ यता यता।
ए गइसक्यो।
गइसक्यो।
यहाँ नि माथिबाट तलबाट उठाएर बनाएको रहेछ होइन,
निर्माण गर्यो।
परेन नि।
दामी बनाएको है बाटो। ल आबु खैरानी यहाँ चाहिँ
हिउँदोमा आउने, बर्खामा माथि जाने।
बर्खामा माथि जाने, तल चाहिँ फेरि गाई भैँसी के पार्किङ के के होला नि तल।
बनेको रहन्छ। पहिला जस्तो छ त्यस्तै रहेछ। कति ठाउँ त चिन्नै नसक्ने थियो।
तल चाहिँ जाडो नआउने, माथि जाडो आउला।
ल आबु खैरानी जस्तो तस्तै रहेछ। आबु खैरानी यता चाहिँ पहिलोकै रहेछ, बनेको छैन रहेछ। कहाँसम्म छ यो थाहा भएन।
त्यो माथि अचम्मै देखाएको थियो।
भोलि त यो
बढ्दैछौँ हामी अगाडि।
बिहान
यो बच्चा बालबच्चा
ल welcome to ऐना पहाड रहेछ। ल यहाँ हामी झरेछौँ, यसो माथि हेरेर आउनु पर्यो। ल ऐना पहाड आउनु, यहाँ एकछिन माथि हेर्न जाऊँ दाइ, एकदम रमाइलो ठाउँ छ। ल यहाँ चाहिँ ऐना पहाड टिकट काउन्टर सोध्नु पर्यो कति रहेछ। यो चाहिँ इनगेट ऐना पहाड।
वाउ, इन्ट्रीमा जलपरी रहेछ होइन? यो जलपरी होइन कि के हो? जलपरी नै हो। ल, यहाँ सुरुमा इन्ट्रीमा जलपरी रहेछ। हामी चाहिँ अगाडि बढ्दैछौँ, दाइले फोटो सुट गर्दैछ। ल, आइना पहाड। वाउ, यहाँ चाहिँ हात्ती रहेछ। वाउ, ल यहाँ हात्ती रहेछ। माथि हिमालको त्यही हो नि। ल आइना पहाड हेर्न आउनु। यहाँ चाहिँ पहाडमा एउटा हात्ती रहेछ। यो बनाउनेको मूल उद्देश्य के हो खास थाहा भएन। यो कहाँनिर पऱ्यो रे दाइ?
मर्स्याङ्दी हो क्या, मर्स्याङ्दी। यो पावर हाउसदेखि अलि यता हो।
ए, पावर हाउसदेखि अलि यता।
अगाडि पर्छ।
दाइहरू आउँदै हुनुहुन्छ। ल हाम्रो नेपाल राम्रो नेपाल। ल यहाँ चाहिँ यस्तो लेखेको रहेछ। यस्तो राम्रो कुर्सीमा बस्ने, दुई साइडमा हाम्रो नेपालको झन्डा रहेछ, बिचमा लेखेको छ हाम्रो नेपाल राम्रो। ल बसेर हेर्नु पर्यो।
फोटो खिच्नु पर्यो।
हाम्रो नेपाल राम्रो नेपाल, ल हाम्रो नेपाल राम्रो नेपालमा बस्नु चिसो रहेछ।
हाम्रो नेपाल राम्रो नेपाल।
खासै जग्गा त राम्रो होइन, हेर्नुहोस् न
चिसो रहेछ। ल चिसो रहेछ, बस्नु त बस्यो।
Welcome Nepali मुख्यालय।
ल आउनु। अहिले खिचौँला है पालै पालै। दामी ठाउँ रहेछ। यहाँबाट माथि लागौँ। बाटो राम्रो रहेछ, माथि के छ हेरौँ। ल आउनु आउनु दाइ।
यहाँ बुद्धिस्टहरूको पनि एउटा सेल्फी भएको
हो। यहाँ बच्चाहरू खेल्ने ठाउँ पनि रहेछ, चिल्ड्रेन पार्क। आमामामा कति ठुलो पहाड रहेछ। ल यहाँ त पानी झर्दै रहेछ। ओइ त्यो के हो, मान्छे हिँड्ने हो कि त्यो तेर्सो? त्यहाँ माथि मान्छे कसरी हिँड्ने? ल सोध्नु पर्ला अहिले माथि गएर। लेखेछ। ओ वाउ, हेर्नु त उहाँ उसमा पहाडमा हात्तीको टाउकोबाट कानबाट छारा झरेछ। वाउ, कति राम्रो ऊ बनाएको रहेछ यहाँ आमा र बच्चाको। पुरै ढुङ्गा खोपेर बनाएको रहेछ, हेर्नु त कस्तो राम्रो होइन? ढुङ्गा खोपेर बनाएको हो यो आमा र छोराको। ए वाह, खेल्दैछ, ल रमाइलो गर्दैछन्। कस्तो मजाको हेर्न, के अरे ढुङ्गै ढुङ्गाले कुनेर हात्तीको सुँड बनाएको। सिमेन्ट हो र यो त ढुङ्गामै कुनेको होला दाइ, हेर्नु त। ए हो, ल यस्तो रमाइलो रहेछ, उठेर आउनै पर्ने ठाउँ रहेछ। दाइ भाइहरू उहाँ हेर्दै हुनुहुन्छ। अगाडि झर्नासम्म जाने होइन, आउनु उहाँसम्म जाऊँ हेर्नलाई। पिङ रहेछ।
म एकछिन पिङ पनि बस्छु। आउनु न यता, म हेर्ने होइन। ओइ तल धन्न, तल हेऱ्यो भने अलिक डर लाग्ने रहेछ। ल सबैजना उता छ। ओ माइला आउनु पिङ खेल्नु। यस्तो छ तल। वाउ झर्ना, आमामामा त्यो दामी। यस्तो खोजमा यस्तो राम्रो ठाउँ बनाएको रहेछ हेर्नको लागि। हामी केही छिन झरेर हेऱ्यौँ। अब फर्किन लाग्यो, यहाँबाट फर्केर ढिलो हुन्छ होला। हामी फर्किँदै तल जाँदैछौँ। यो लेदरिङ होला हिँडेर जाने, के चाहिँ एकखेर म भाइसँग बुझ्छु। यहाँबाट पारी जाने होला। ल यो माथि हिँड्ने रहेछ है, हिँड्नलाई यस्तो रहेछ। तर म चाहिँ डराए जान सकेन यहाँबाट। ल यस्तो राम्रो भ्यू छ, आएर एकखेर भिजिट गर्नु होला। टिकट हो ल, यहाँ चढ्नुको लागि टिकट यो रहेछ। यहाँ चाहिँ भाइको आफ्नै हो भाइ
होइन, यो पालिकाबाट सञ्चालित हामी
ए हो, यहाँको कर्मचारी भनौँ न। रमाइलो रहेछ ल, एकदम खुसी लाग्यो यहाँ आएर। हामी काठमाडौँ जाने क्रममा यहाँ पसेर हेरेको। तपाईँहरूले एक फेर आएर भिजिट गर्नै पर्ने ठाउँ रहेछ। मेरो साथीहरू सबै तल पुगिसक्यो, म अब लाग्छौँ। यस्तो रहेछ, म पारी गएर आएँ, भाइलाई सानो भिडियो गरिदिनु भनेको। ल एकदम राम्रो ठाउँ छ, आएर भिजिट गर्नु होला। मेरो साथीहरू तल पुगिसक्यो, त्यही भएर म चाहिँ निस्केँ। ल भाइ धन्यवाद छ भाइ, एकदम यस्तो पो लागेको भिडियो हाल्यो, thank you.
Cringe.
कस्तो त यही हाल्ने जस्तो लाग्यो मलाई। ल सबैजना गइसक्यो, म चाहिँ ढिलो भयो, म जाँदैछ, साथीहरूले वहाँ पर्खिँदैछ। फाइनल्ली आउट गेटनिर आइपुग्यो। यहाँ चाहिँ जल परिरहेछ फेरि। अब चाहिँ यहाँ लागि लाइन पहाड पनि हेऱ्यो।
डर लाग्यो नि।
ल मर्स्याङ्दी खोला, यस्तो मर्स्याङ्दीमा जालै हान्यो माछी दाइले आज भन्ने यही हो। ल अब हामी चाहिँ मुगलिनतिर आइपुग्यौँ।
मुना भन्ने ठाउँमा जानु मन लाग्छ।
मुगलिनको नयाँ पुलतिर है। ल है,
हो, त्यहाँ जानु मन लाग्छ एक दिन
मुना त उता सिपाङभन्दा माथि भयो नि।
गाडी लगेर जानु मन लाग्छ। त्यहाँ नि मगर बस्ती छ अरे क्या।
जाने बेला
यो पुल खान्ने बेलामा आएको
सिन्च्याङ
काम गर्छ कि अस्ति पनि नजान्छु भनेर गएर
थियो, त्यहाँ चाहिँ आएको थिएन। ल यस्तो बनेको रहेछ। पहिला त्यो पहिलाको पुल थियो होइन भाइ,
बेसी
हजुर, पुरानो पुल त्यो हो।
पुरानो पुल थियो, अहिले नयाँ पुल यो बनेको रहेछ।
ल जाऊँ ल।
यहाँ दुईवटा खोला मिक्स हुँदैछ होइन, कुन कुन हो?
त्रिशुली र
मलाई पनि सम्झ्यो, जाने नजाने।
मर्स्याङ्दी र त्रिशुली। ल
मलाई पनि सम्झ्यो, सम्झेन त। त्यो जाने हो।
हामी चाहिँ अहिले मुगलिन
त्यही त नि, एक दिन त
पोखराबाट त पुग्छ नि, किन
चोक
एक दिन
नपुग्ने? दरबाङ त छिटै पुग्छ, बिहान छिटै हिँड्यो भने त तपाईँ बिहान 7 बजेतिर हिँड्यो भने
बाटो चाहिँ पोखरादेखि आबुखैरेनीसम्म एकदमै राम्रो बनाएको रहेछ। यता चाहिँ अहिलेसम्म पुरानै रहेछ, अगाडि अलिअलि बनेको छ भन्ने सुनेको थियो। ल
होइन, टोपी लाएर
मनोकामना केबल कार
यही हुन्न,
त्यो लाएपछि
यहाँनिर अलिकति जाम रहेछ है, जाममा पर्यो।
लाएपछि त लायो लायो नि। होइन त यस्तो छातीतिर यस्तो
चिन्ता गर्नु पर्दैन है।
10-15 मिनटको पछि खुल्यो है।
अमृत हो नि
अगाडिको कस्तो छ यहाँनिर खुल्यो, हामी अगाडि लाग्यौँ।
अमृत मात्रै हिँड्नु हुन्छ, लाभ र अमृत, शुभ लाभ र अमृत हिँड्नु त कालमा नहिँड्नु त काल रहेछ क्या त्यो।
अब यत्रो ढुङ्गा खसेछ है धन्दा होइन, यत्रो ढुङ्गा खसेछ, यो ढुङ्गाले गर्दाखेरि होला।
घुम्मा हेर्नु त, दिशा पनि भन्छ।
ल यहाँ पनि
ओहो, यहाँ त केही नभर्छ नि, यो ढुङ्गा मात्रै पञ्चायत त डरै हिँड्दो रहेछ नि त यार, अलिकति मात्रै रहेछ त यता।
त्यही त नि,
त्यहीँ हेरे नै हुनुहुन्छ क्या, हामीले हेरे नि हुन्छ क्या एउटै।
मनोकामना माईले हामी सबैलाई रक्षा गरेर सबैजनाको मनोकामना पुरा गरेर ल हामी चाहिँ मनोकामनाको छेउछेउमा आइपुग्यो।
त्यो फेरि ज्योतिषमा उहाँ गयो पनि त्यही भन्छ क्या त्यसले, त्यही हेरेर भन्ने हो क्या। यति बजीदेखि यति बजीसम्म सबभन्दा विषय बुझेर त्यो झिलवाङको विषय
पनि हो।
त्यस्तो के के कारण
आफैले पछि प्लानमा हालेको क्या,
डिले होइन हौ, अगाडि आएको, पछाडिको अगाडि सरेको दाइ।
पछाडिको अगाडि अगाडि एउटै बनाएको।
पछाडि ल मनोकामना माईले सबैलाई रक्षा गरेर ल
के कारण बस्यो क्या त्यहाँ, ठ्याक्कै त्यसमै परेछ त्यो।
रक्षा गरेर।
त्यो कल्चे दाइ पनि त्यही
हाल्दा पनि त्यसै भनिदिनु।
मैले त दाइलाई पनि भने तैँले साइलाको पैसा यत्रो त
के रे यो खोलाको नाम? त्रिशुली हो। ल त्रिशुली।
आफैले गरेको भन्छ।
मारेको।
ल यहाँनिर रहेछ। यहाँ हामी 10-15 मिनट फेरि रोक्नु पर्यो, अगाडि बढ्दैछौँ।
सरकारमा आउँदाखेरि के को छानबिन आयोग गठन गर्नु पर्यो भन्ने प्रचण्ड त्यही त्यही अहिले फेरि
यही होला बिग्रेको बाटो है।
एउटा घरमा चाहिँ
के गर्ने त दाइ, अब डाइरेक्ट
ल यस्तो छ
कुन
यो त तिनजना भयो भने दुई भोट हारी जित्यो।
बाटो, यता त यस्तो पो रहेछ ल है, होइन?
अब यस्तो हो नि त, हेर हेर हारी भाइ, तिमीले
धादिङ पुगेको छैन नि है हामी है भाइ।
तिमीले हेर भाइ, तिमीले हारी राईले कम्पनीको म्यानेजरले ल तिमी तनखा यति
यहाँ बाटो बिग्रेको रहेछ है।
अब जीवी राईले 5 लाख 10 लाख दियो भने उसले त कर्मचारीले तलब त दिनु परेन, उसले चेक त साइन त गर्नै पऱ्यो।
ऊ आफू के भने म चेकको साइन
त्यो त धेरैलाई गरेछ क्या त्यो।
आमा जाम आमा।
धेरैले गरेछ नि।
अब त्यो कङ्ग्रेसको त्यो साङ्गेको के अरे पदम के अरे
ए दौराज के अरे
धनराज धनराज गुरुङ।
धनराज गुरुङ।
सांसदहरूको के नेताहरूको
हो यो बाटो त लगभग हामी 1-1.5 किलोमिटर आइसक्यो, फेरि पनि जामै छ, यस्तो छ।
9जनाले उम्मेदवारी
यता चाहिँ बाटो बिग्रेको रहेछ है।
मतलब
अझै धादिङ पुग्यो भने नि
केन्द्रीय सदस्यहरू यो मणि झाहरू गएर इन्टरभ्यू लिएछ नि त उनीहरूको। उनीहरूले नेपालीमा जवाब दिँदाखेरि ल ठिकै नेपालीमा ठिक छ, अब इङ्ग्लिसमा चाहिँ विदेशी पाहुना
यो जाम खै।
दिन दियो भने काटिदिन्छ पुरै उनीहरू आएर। उनीहरूको उहाँ कति अरब अरबको
यो त धादिङ बजार होला।
योतिर पनि
यताको बाटो चाहिँ त्यस्तै रहेछ, पहिलाकै रहेछ। ल मलेखु आइपुग्यो अब अलि राम्रो
खाना पाउने ठाउँमा माछा फ्राई त सबैमा पाउँछ।
एउटा हेरी यो पोखरा के भन्ने पनि छ के अरे छैन त?
त्यतातिर।
कहाँ छ? सुनेको छ? ए यहीँ जाउँ न त। आउँदाखेरि रोकिराखेको
ल अब हामी चाहिँ खाना खानलाई मलेखु
चिसो पानीसँग खाऊ है यो त।
हाम्रो पोखरा हो, भान्साघर,
यो भातसँग खाने हो क्या? कुन चाहिँ हो पोखरा?
यो हाम्रो पोखरा हो।
हाम्रो पोखरा भान्साघरमा बस्नु न। ल खाना खानलाई झऱ्यौँ। ल आउनुहोस् हाम्रो पोखरा भान्साघरतिर पसौँ। माछा माछा हेर्नु मैले कस्तो मजाले।
माछाहरू ल माछा ल।
ल हाम्रो पोखरा राम्रो ठ्याक्क माछा होइन कस्तो राम्रो बनाएर, आहा अनौठो अनौठो बनाएर राखेको छ है माछा त। के हो बहिनी बेलौती? अहिले खाम्ला है, बेलौती आयो। ल हाम्रो पोखरा राम्रो पोखरामा खाना खानु पर्यो है। हामी चाहिँ मलेखुमा माछा र भात खान उत्र्यौँ।
भरे भरे भरे
हो
झिँगे माछा अलि ल्याउनु यत्रो यत्रो त्यो मिठो हुन्छ क्या।
खाना खान लागेको क्या।
टक्क पऱ्यो,
के अरे लेफ्ट साइडमा पाउँछ नि त्यो हलन्चो पक्का निकालेर खाने क्या,
टक्क पऱ्यो, मिठो हुन्छ।
महँगो पर्छ त्यो।
त्यो भाइ बाबुहरू भयो
यहाँ ठुलो पनि छ है। ल
के गर्नु त?
हलन्चोको पाउँछ कि के अरे।
यो ठुलो एउटा ल्याऊ त कस्तो रहेछ।
त्यही त त्यही ठाउँमा गएर बसिरहेको।
ल
हामीले यहाँ गर्मी भएर माछै धेरै राखेको दाइले माछाको खोलिदिनु बेलामा भयो।
हो रोटी रहेछ है। अन्त माछा धेरै राख्ने अनि जे होस् छ नि त यहाँ झुन्डाएर राख्नु भएको छ।
छ अहिले फेरि यो गर्मीमा सुक्ने अनि त्यही भएर नराखेको कि।
ल
पहिला त बेसी झिन्डाउँथ्यो, अहिले अलिक कम्ती कम्ती झिन्डाइन्छ।
हामी चाहिँ
जाडो महिना।
हाम्रो घरमा आज खाना मलेखुमा। नाम मात्रै पोखरा हो कि तपाईँ अनि पोखराली हो? हजुर, अनि पोखराली हो? हो के अब के अरे उसमा मात्रै हाम्रो के अरे हाम्रो पोखरा भान्साघर लेखेको मात्रै हो कि पोखराली हो? आज चाहिँ हामी चाहिँ हाम्रो पोखरा भान्साघरमा मलेखुमा माछा र खाना खाएर अब नि ल अलि मिठो मिठो खुलाउनु,
एकदम मिठो दाइ, विगत 20 वर्षदेखि।
आएर सबैजनाले खाइदिनु होला हाम्रो भाइको उसमा है। हामीले चाहिँ मलेखुमा भर्खरै लिएको माछा बहिनीकोमा यो पकाउँदैछ, यता फ्राई हुँदैछ, यता चाहिँ उसको लागि फ्राईको लागि रेडी, यता चाहिँ यो ग्रेभी, यता बहिनीले खाना लगाउँदैछ। ल झ्याम झिम खाएर गइहाल्नु पऱ्यो बहिनी, अलिक ढिलो होला जस्तो भयो। पाक्यो भाइ?
पाक्दैछ भाइ।
यो त हाम्रो लागि त होइन होला सायद। हो यो होला ग्रेभी। ल मजाले उम्लेछ, भर्खरै आलो आलो बनाएर खानालाई हल्का ढिलो त हुने भयो, फेरि पनि ठिकै छ।
सबै ताजा ताजा हुन्छ हामी होटलमा।
ल अलिकति
अझै आएन, एउटा खाना आएछ।
एउटा आएको छैन,
हो, यो भ्यूहरू त
त्यहाँ नि अलिकति हाल्नुमा।
बखान दाइले जितेको हो क्या।
नानी दाल लिएर आउने, दाल सागहरू लिएर आउने।
अब खाना खाएर निस्क्यौँ। अब घाइ नबसिकन सरासरी जाने, टन्नै खाइयो। अब
4-5 बज्ने होला अब काठमाडौँ पुग्दा।
अझै आजै फर्किने भन्ने मान्छेहरू यहीँतिर घुम्दैछ होइन?
भरे राति फर्कने हो।
राति आज फर्किने त हरायो नि आज। यो गल्छीमा ल अहिले हामी गल्छीमा आइपुग्यो, अलिकति माथि होइन, यहीँदेखि सुरु हो यो बाटो त।
अहिले त अलिकति यतिको त सम्म आएछ।
अब बल्ल अब उकालो अब आउनु लाग्यो, गल्छी आयो।
अब उकालो आयो,
आइपुग्दैन, आइपुग्दैन।
हामी अहिले नौबिसेतिर
त्यो डाँडा कतै आउँछ हामी।
उहाँबाट रहेछ है सुरुङ। ल
दुईवटा सुरुङ छ।
एउटा अर्कै
एउटा टु वे हो, वान यो त जाने उताबाट आउने।
वान वे हो।
एउटा यो भयो, एउटा उतापट्टि छ अझ।
तर यहाँबाट अहिलेसम्म उ गरेर रहेछ पास होइन कि
छैन, खुलेको त छैन।
खुलेको रहन्छ। डाइरेक्ट कहाँ पुग्छ र यो?
एउटा अझै माथि देख्यो, अब यता फर्किनु।
यहाँ रहेछ एउटा सुरुङ। उद्घाटन भयो भनेको तर भएर रहेछ ल। बल्ल थानकोटको उकालो क्रस भयो। कति बज्यो
यहाँबाट कडकी जाने कि आउनु
ल? अब भने आइपुग्नु लाग्यो है।
अब थानकोटबाट अब फेरि झऱ्यो, पहिला उकालो चढ्यो, अहिले झऱ्यो।
झऱ्यो थान। अब चाहिँ एकछिनमा पुग्छु, आधी घन्टा।
काठमाडौँ उपत्यकाको बादलले छर्न लागेको रहेछ।
माथिहरू डिब्बाहरू त देखेछ। ल काठमाडौँ आइपुग्छ सुरुङबाट पसेपछि गाडी अहिले चाहिँ ओपन भयो होइन, तर यहाँनिर आइपुग्छ।
यो माथिबाट त्यही
सुरुङबाट आउनु।
पहिला यो इलाका तलबाटको हो है।
हामी अहिले कलङ्की
झारिदियो पहिले।
तल रहेछ, तल तल त्यो पहिला आकाशे पुल यस्तै बोट बनाइदिएको रहेछ।
हरान
बाटो त बनाएको छैन, त्यो त सट्टै हिँड्ने हो।
हो।
ओ पारी मान्छे हिँड्ने बाटो त माथिबाटै हो।
अन्डरग्राउन्ड तलबाट बाटो छ। ल अब हामी कलङ्की हेरेर
सीतापाइला चोकबाट भित्र साइडबाट निस्किने हो कि त्यहाँ बाटो जाने बाटो चाहिँ छैन गाडीको।
सीतापाइला चोक भन्ने कहाँनिर हो अबदेखि आउला नि एकछिन। हामी चाहिँ मनमोहन हस्पिटलमा आएँ, किनकि यहाँ हाम्रो आथे सन्चो नभएर आएको, आथेलाई भेट्न आएको। आथेको स्वास्थ्य लाभको कामना गर्छौँ हामी सबैले, र आथेलाई चाहिँ हामीले देखाउँदैनौँ किनभने उहाँको स्वास्थ्य अवस्था कस्तो छ थाहा भएन। देखाउनु चाहिँ हामी देखाउँदैनौँ, तर उहाँलाई भेट्न आएको, उहाँको स्वास्थ्य लाभको कामना गर्छौँ हामी। ल भेनालाई भेटेँ। ल भेना, ल भेनालाई भेट्यो। अब यहाँ एकछिन भित्र जान्छौँ, आथेलाई भेट्छु। आथे भन्नाले हाम्रो जुमकान्छी बहिनीको आमा, उहाँलाई भेट्न आएको हामीहरू। उहाँ अलि बिमार हुनुहुन्छ भनेर हामीले स्वास्थ्य लाभको कामना पनि गर्छौँ, किनकि आथेलाई भेट्यो, स्वास्थ्य लाभको सबैले कामना गरिरहेछौँ। निम्स ताना सेमा होइन वा? ए जे होस्, मान्छे सन्चै बहिनी सबन वा। ल सन्ध्या ठिक हो त नि है, के गर्ने अब एउटा बिमारी भएपछि त त्यस्तै हो क्या। हाम्रो राम्रो रहेछ अहिले त। तिमीले भेन स्याहार्दैन हो? भेन स्याहार्दैन हो? स्याहार्दैन हो? ल खुसी लाग्यो, जे होस् अहिले त राम्रो भएको रहेछ। अहिले अलि राम्रो भएर रहेछ होइन म। जे होस्, आफै राम्रो भएको रहेछ, यतिको राम्रो भएको हामी खुसी लाग्यो आएको। मलाई चिन्नुभयो? त्यही हो। को हो नि?
सिधै नदी
ल आथे सन्चो हुन्छ, एकदम निरोगी हुनु भाइ, सन्चो हुन्छ है। अहिले त धेरै राम्रो भएर ल ल ल ल ल।
के काँडो काँडो भएन।
आथेले
बारे घोको बारे।
तान उर्स रहेछ। ल भयो भयो ल। ल भयो, छोयो छोयो आथेले ल एकदम दिदीले।
खाऊ न, मिठो छ।
ल मैले लिएँ है। ल आन सही हो। आज त धेरै राम्रो भएको रहेछ ल। अब सन्चो हुन्छ, सन्चो हुन्छ हो ल। छ्याप त नमै सन्चो हुन्छ।
सन्चो हुन्छ।
ल एकदम राम्रो भयो रहेछ। तिनी सेरे सुवाले चस्नु त मुखबाट पनि खाएको छ अरे, अब ठिक हुन्छ।
सरकारीमा सस्तो चाहिँ सस्तो हुन्छ।
अहिले हामी चाहिँ सबैजनालाई भेटेर हामी सिङ्गापुर गेस्ट हाउसमा
अहिले मैले खाने मन अलिअलि खाने त धेरै त खाँदैन।
हाम्रो दाजुभाइहरू काठमाडौँ आउनेको मूल उद्देश्य चाहिँ हाम्रो जुमकुमारी बहिनीको आमा, मेरो आथेको स्वास्थ्य अलि ठिक नभएको कारणले भेट्न आएको थियो। आथे चाहिँ हस्पिटलमै रहेछ। अनि आथेको स्वास्थ्य चाहिँ अहिले हल्का सुधार भएको रहेछ र आथेको स्वास्थ्य लाभको कामना गर्छु। अनि दिदी र भेना अनि बहिनीले, हाम्रो आफन्तजनहरूले पनि आमालाई हेर्न सक्नुहुन्छ। भिडियोमा राखिदिनु न दाइ भन्नुको कारणले मैले आथेको भिडियो पनि सानो जोडेको छु। सबैले आथेको स्वास्थ्य लाभको कामना गरौँ र म पनि आथेको स्वास्थ्य लाभको कामना गर्दै आजको भिडियो यहीँ इन्ड गर्छु। बाई।